इभी किनियो 60 लाख रुपैयाँमा, बनाउने खर्च आयो 1 करोड 36 लाख बढी। र पनि कस्तो बन्छ ग्यारेन्टी छैन, त्यसपछि कस्तो चल्छ ग्यारेन्टी छैन। ऋणको किस्ताको तनाव उस्तै, बिग्रेका सामानको अभाव उस्तै। इभी किन्नु अघि हरेक नेपालीले हेर्नै पर्ने एउटा घोचक सत्य कथा।
Straight Forward with Sudarshan Shrestha.
बजारमा थरी थरीका अटो सो लागिरहेका छन् र त अमेरिकाको डिभी भन्दा चर्को चर्चा बजारमा इभीकै छ। इभीको चर्चा पनि यसरी चलाइएको छ, अबको समय इभीकै हो, चढ्ने भनेको त इभी हो, कहाँ पेट्रोलमा खर्च गर्ने, सस्तो भनेकै इभी हो। तर इभी त इभी, कुन इभी? आज इभीमा भोलि टिभीमा वाला इभी हो कि आज इभी गाडीमा भोलि झ्याम्मै झाडीमा वाला इभी हो कि इभी मेड इन चाइना हिजोसम्म ठिकै थियो आज छैन वाला इभी हो कि साँच्चै राम्रो इभी? अटो सोहरूमा तपाईँ जानुभयो भने कसैले पनि मेरो इभी फलानुको भन्दा नराम्रो छ भन्दैन, सबैको दाबी छ हाम्रो इभी बेस्ट इभी। तर बेच्नेका कुरा मात्रै सुनेर इभीका समस्या नबुझेर पैसा लिएर बनाइएका रिभ्यू वा टेस्ट ड्राइभका नामका भिडियोहरू हेरेर साथीको लहै लहैमा लागेर नाम नै नसुनिएका इभी किन्दा धेरै नागरिक मारमा परेका छन्। इभी चढेर दुश्मनको मन जलाउँछु भन्नेहरूको आफ्नै इभी जलेको छ। अलिअलि ठोक्किँदा केही हुँदैन भन्नेहरूको इभीकै भित्तामा ठोक्किँदा 3 किस्ता तिर्नै पैसा एकै पटक सकिएका उदाहरणहरू कति छन् कति। पेट्रोल गाडी अलिअलि छुँदा पनि बनाउन खासै खर्च आउँदैन, तर इभीमा सेन्सर हुने भएकाले दिमागकै सेन्सर उड्ने गरी खर्च हुन्छ। यतिसम्म त ठिकै थियो। आज हामी त्यस्तो खबर लिएर आएका छौँ जसले इभी किन्नु अघि तपाईँलाई 2 पटक होइन 10 पटक सोच्न बाध्य बनाउनेछ। यो खबर हेरेपछि सायद तपाईँले नाम नसुनेका इभी किन्दै किन्नुहुन्न, किने पनि बुझेर किन्नुहुन्छ। सबैतिर इभीको वाह वाही सुनेपछि अबको समय त इभीकै हो भन्ने हल्ला सुनेपछि कृष्ण सुवेदीले पनि नयाँ गाडी इभी नै किन्ने निदो गरे। उनले गाडी 60 लाख रुपैयाँमा किनेका थिए, तर बीचमा गाडी दुर्घटनामा पर्यो। खर्च कति आयो होला थाहा छ? खर्च त होस उडाउने गरी आयो। 60 लाखमा किनेको इभी गाडी बनाउने खर्च चाहिँ आउने भयो 1,36,88,238 रुपैयाँ, अर्थात् झन्डै नयाँ इभी किन्दा भन्दा डबल रकम। अझ करोड बढी खर्च गरेर बनाइएको इभी कस्तो बन्छ पनि ग्यारेन्टी छैन रे। सामान चाइनाबाट मगाउनु पर्ने भएकाले सो गाडी बनाउन नै 5-6 महिना लाग्छ रे, वा 5-6 महिनासम्म गाडीको किस्ताले अर्को तनाव दिनेवाला छ।
60 लाखमा किनेको गाडी हो, छुट पाएर एक्सिडेन्ट भएको थियो। एक्सिडेन्ट भएर गाडी आएर यहाँ अहिलेसम्म 4-5 महिना हो बन्दैन भने होइन, बनाउन लाग्ने भयो, ठेकेदार कुरा लाग्छ भन्छ गाडी। कम्पनीसँग कुरा गरेको अब के अरे यहाँ बनाउनु भन्ने भने बनाइन्छ हामीले, यति लाग्छ। अब फेरि गाडी अब बन्न पनि लाग्छ अरे थुप्रै, 3-4 महिना त चाहिने सामान आउने टाइम लाग्छ अरे। कहिले बन्ने त्यो गाडी बनाएर फेरि सक्छ भने सक्छ, नआउनु सक्छ भन्छ नि, बनायो कसरी बनाउने अब।
पछिल्लो समय गाडी व्यवसायीहरू पनि इभीमा सिफ्ट भएका छन्। सहुलियत हुन्छ, कम खर्च हुन्छ भनेर पेट्रोल वा डिजल गाडी छोडेर व्यवसायीहरू इभी गाडीमा सिफ्ट भएका छन्। तर गाडी बिग्रेपछि बनाउनु पर्दा धेरैको सातो गएको छ। 60 लाखको गाडी बनाउन 1 करोड बढी लाग्नुको एउटा खास कारण छ। यसअघि ब्याट्रीको क्षमता अनुसार भन्सार लिइने हुनाले कम भन्सार तिर्नका लागि त्यसबेला ब्याट्रीको क्षमता कम देखाएर गाडी नेपाल ल्याइए। ती ब्याट्री धेरै टिकेनन्। बिग्रेपछि त्यही गाडीको ओरिजिनल ब्याट्री मात्रै फेर्न 68 लाख रुपैयाँ तिर्नुपर्ने भयो। गाडी 60 लाख रुपैयाँको, फेर्नुपर्ने ब्याट्री 68 लाख रुपैयाँको। अनि जय जय रामजी की भन्नु बाहेक विकल्प छ त? अब कुन गाडी किन्दा यस्तो भयो भन्नुहोला। यस्तो समस्या देखिएको गाडी चाहिँ जोइलङ माइक्रो इभी हो। बेच्ने बेलामा एकदमै राम्रो हुन्छ भनेर गफ दिए, ब्याट्रीको भन्सार कम तिरेर नेपाल गाडी ल्याए। 60 लाखमा गाडी भिडाए, अहिले बनाउन लाग्ने भयो 1 करोड 36 लाख बढी। अझ बनिसकेपछि पनि यसको कुनै ग्यारेन्टी हुन्न, फेरि बिग्रियो भने अर्को 5-6 महिना समय उसै स्वाहा, गाडी नचलेपछि किस्ता उसै स्वाहा। अनि त आहा भनेर किनेको इभी गाडी आज छ्या भएपछि बिजोग रमाइलो भएन र?
यी इभी गाडीहरूमा समस्यै समस्या छ। गाडीका पार्ट्सहरू यति महँगो छ नि, बौलाउन मात्रै बाँकी हुन्छ। अनि पार्ट्स फेरि यिनीहरूले एभाइलेबल गराउनै सक्दैनन्, मगाउनु पर्छ, चाइनाबाट मगाउनु पर्छ भन्छन्। हेर्नुहोस्, गाडी दुर्घटना भयो, त्यो कोटेसन आउँछ, कोटेसनको त्यो हेर्दाखेरि सातो जान्छ। हेर्नुहोस्, सरकारले इभीलाई प्रमोट त गरेको छ, तर चाहिँ यसको त्यसपछिको व्यवस्थापन अलिक डर लाग्दो भयो कि।
जोइलङ मात्र होइन, धेरै इभी गाडी नेपाल ल्याउँदा ब्याट्रीको क्षमता कम देखाएर भन्सार छलिएको छ। ती गाडीका ब्याट्रीमा समस्या आए ठूलो खर्च आउने पक्का पक्की छ। धेरै इभी गाडीको त नेपालमा सामान नै पाइँदैन, चाइनाबाट मगाउनु पर्ने र त्यसमा थुप्रै समय लाग्ने हुनाले नबुझेर इभी गाडी किन्नेहरूले दुःख पाउँछन् नै। अझ बनिसकेपछि पनि ग्यारेन्टी नहुने भएपछि त उही बुढापाकाले भने जस्तो मेड इन चाइना आज छ भोलि छैन भने जस्तो भएन र दुःख नै पाउन त के गाडी किन्नु, यसै पनि दुःखजिलो दुई दिने जिन्दगीमा होइन र। हाम्रो भनाइ सबै इभी नराम्रा छन्, झुर छन् भन्ने हुँदै होइन। विश्व बजार नै इभीमा सिफ्ट भइरहेका बेला ढिलो चाँडो समय भनेकै इभीकै हो। तर इभीका नाममा जस्तो पनि गाडी बेच्ने, उपभोक्तालाई दुःख दिने, विदेशमा डिफेक्ट भएर फिर्ता भएका गाडीलाई नेपाल पठाउने, भन्सारमा छली गरेर त्यसको भार पछि गाडी किन्नेमा थोपर्ने, नाम नै नसुनिएका लहर चलेको छ भनेर बेकारका गाडी बेच्ने, यसै त चाइनिज माल त्यसपछि पनि नाम नसुनिएका कमसल गाडी नेपालीलाई भिडाउने काम बन्द हुनुपर्छ भन्ने हो। अझ कतिपय चलेकै ब्रान्डले पनि विदेशमा डिफेक्ट देखिएका गाडी नेपालमा ल्याइएको चर्चाबारे अनुसन्धान हुनुपर्छ भन्ने हो। नेपाललाई इभी सिफ्टका नाममा थोत्रा टिनहरूको गार्बेज एरिया बनाउनु हुँदैन भन्ने हो हाम्रो कुरा। सकेसम्म लिए हुन्थ्यो इभी सम्बन्धी शिक्षा, बाँकी तपाईँको पैसा, तपाईँको ऋण, तपाईँको इच्छा। र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.